नमस्ते सबैजनामा, बुहारी चेलीको कथामा स्वागत छ यहाँहरूलाई हैन। पुरानो भागमा चाहिँ के भएको थियो भन्दा मुना चाहिँ फर्केर फेरि रामको घरमा आएको थियो। अब आउँदाखेरि चाहिँ फेरि मुनाको आमाले रामको घरबाट तानेर खोसेर फेरि लगेको थियो। यसमा रामले केही पनि बोलेको थिएन। अब यो भागमा चाहिँ के हुन्छ त, अब राम र मुनाको सम्बन्ध के हुन्छ र मुनाको आमाले कस्तो कदम चाल्छ त, अब दुर्गा आमाले कस्तो कदम चाल्छ र रामले के गर्छ होला त, यस विषयमा हामीले यो भाग सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुपर्ने हुन्छ है त गाइज। बुहारीलाई घरबाट निकालिदिने भएन, कथाले अर्को मोड लिए जस्तो छ हौ गाइज।
मेरो घरमा बसेर मलाई नै घात। मेरी छोरी पुर्न राखेको मान्छे किन भगाइस् तैँले मेरी छोरीलाई? हो, किन भगाइस्?
सुन्तला खाने
हिजो पनि यो घरकी बुहारी थिइनस्, आज पनि छैनस् र भोलि पनि त मलाई चाहिँदैन। तेरो यो अपाङ्ग बुढीलाई लिएर यहाँबाट निस्क्या।
बिन्ती छ आमा, भाउजूलाई घरबाट निकाल्नुहोस् न। म भाग्नुमा भाउजूको कुनै हात छैन, म आफै भागेकी हुँ। यो अवस्थामा भएको दाइलाई लिएर भाउजू कहाँ जानुहुन्छ? तपाईँलाई दाइको माया लाग्दैन?
लाग्दैन मलाई, लाग्दैन कसैको माया। यो मेरो लागि त्यही दिन मरिसकेको थियो जुन दिन यसले यो घरलाई त्यागेर यो केटी रोजेको थियो। मैले मेरो छोरो मरिसक्यो भनेर त्यही दिन सोचिसकेकी थिएँ।
त्यसो नभन्नुहोस् न आमा, यस्तो अवस्थाको श्रीमानलाई लिएर म कहाँ जानु? मेरो जाने ठाउँ पनि कहीँ छैन। मेरो लागि नभए पनि उहाँको लागि भए पनि यो घरमा बास दिनुहोस्। उहाँ त पराईको रगत भए पनि उहाँ त तपाईँको आफ्नो रगत हो नि। किन यस्तो गर्नुहुन्छ आमा?
दुर्गा आमालाई घात गर्ने जो कोहीलाई यो घरमा बास मिल्दैन। र तेरो श्रीमानले मलाई पहिले नै घात गरेका छन्। अब तिमीहरू दुवैलाई यो घरमा बस्ने कुनै अधिकार छैन। तेरो श्रीमानलाई लिएर यहाँबाट गया।
तपाईँ किन यति धेरै क्रूर हुनुभएको आमा? किन? यत्रो वर्षपछि हामीले माया मारेको मान्छे घर फर्केर आएको छ, त्यो पनि यो अवस्थामा। दाइको के गल्ती छ र यस्तो सजाय दिँदै हुनुहुन्छ?
यसले मलाई त्यागेर यो केटी रोज्नु नै गल्ती थियो। अब यो मरे पनि या बाँचे पनि मलाई कुनै फरक पर्दैन।
उहाँलाई केही हुँदैन आमा, उहाँको सही उपचार भयो भने उहाँ पूर्ण रूपमा ठिक हुनुहुन्छ। पैसाको अभावले उपचार गर्न नपाएर उहाँ अचेत हुनुभएको हो। 30 लाख खर्च गर्न सक्यौँ भने अर्जुनलाई ठिक हुन्छ।
हामी सबै मिलेर अर्जुनको उपचार गरौँ न आमा।
म यसको लागि एक रुपियाँ पनि खर्च गर्न चाहन्न। यो मेरो नजरमा पहिले नै मरिसकेको मान्छे हो। म यसको अनुहार पनि हेर्न चाहन्न। त यसलाई खुरुक्क लिएर जा।
ठिक छ आमा, म लिएर जान्छु। तपाईँ भित्र अलिकति पनि मानवता रहेनछ। म मेरो श्रीमानलाई जसरी भए पनि बचाएरै छोड्छु। तपाईँ जस्तो पापिनी आमा कसैलाई नपरोस्। तिमी चिन्ता नगर अर्जुन, म तिमीलाई ज्यामी काम गरेरै भए पनि तिम्रो उपचार गराउँछु। म मेरो अन्तिम सास रहेसम्म तिम्रो सेवामा लाग्नेछु। यस्ता निर्दयको अगाडि के दयाको भिख मागेर बस्नु? जा मेरा नानी, हामी गयौँ है। नजानुहोस् त भाउजू, भाउजू नजानुहोस् न, भाउजू, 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 नजानुहोस् न।
यो छोरालाई यत्तिकै यसरी छोरा बुहारीलाई निकाल्नु नै थियो, चाहिँदै नचाहिने भने चाहिँ के को राजनीति गरेर चाहिँ रामलाई चाहिँ रामको परिवारलाई मार्न खोज्यो, मेरो छोरो माऱ्यो भने आखिर छोराछोरी त नचाहिने रहेछ त, मऱ्यो भने बाँच्यो भने वास्ता नगर्ने रहेछ। दुर्गा आमाको राजनीति के हो बुझ्नै सकिएन कि।
जसरी भए पनि मुना यो घरमा चाहियो। टिकाटालो भएर केही फरक पर्दैन। हिजो पनि रामले विधवा नारीलाई सिन्दुर हालेर ल्याएकै हो। राम त्यस्तो मान्छे हो जसले एक नारीको भावना र परिस्थितिलाई बुझेर साथ दिन्छ। मलाई विश्वास छ यो पल्ट पनि रामले मुनाको व्यवस्थालाई बुझेर मुनालाई साथ दिनेछ। जानुहोस् राम, गएर आफ्नो कर्तव्य पुरा गरेर मुनालाई लिएर आउनुहोस्।
हो छोरा, मुनालाई तैँले घरमा ल्याउनै पर्छ। तैँले मुनाको भावना बुझ्नुपर्छ। अझै पनि मुना तैँसँग बस्न चाहन्छ। मुनाले जे गरी तेरो र यो घरको इज्जत बचाउनको लागि गरेकी छ। त्यही भएर मुनालाई त्यो गुन्डाको हातबाट बचाउनु पर्छ।
हो भाइ, मुनाले यो घरको बारेमा सोचेर गलत कदम उठाएकी हो, त्यो तैँले बुझ्नुपर्छ।
हिजो विधुवा हुँदा त कसैको प्रवाह नगरी तैँले मुनाको सिउँदोमा सिन्दुर भरिस्। अहिले केही बिग्रेको छैन, मात्र टिकाटालो भएको हो। अब तैँले मुनालाई फिर्ता ल्याएर आफूलाई नारीको सम्मान गर्ने मान्छे भनेर पुष्टि गर्नुपर्छ।
हो रामदाई, तपाईँले मुना भाउजूलाई फिर्ता ल्याउनुपर्छ, नत्र मुना भाउजूको जिन्दगीमा ठुलो दुर्घटना घट्न सक्छ।
ए मरिसक्यो? ठिक छ, हाम्रो त खोइ पाकिसकेकै छैन।
त्यसको भागीदार यो घरको परिवार बन्नुपर्ने हुन्छ। मुना भाउजूको बिहे हुन दिन हुन्न।
बिहे त म कुनै पनि हालतमा हुन दिन्न। मुनालाई फिर्ता ल्याउने नै हो, तर त्योभन्दा पहिला मुनासँग बिहे गर्न खोज्ने त्यो विक्की को हो, कहाँबाट आयो, कसको छोरो हो, त्यो पत्ता लगाउन आवश्यक छ। अब मुनालाई ल्याउनु मात्र समस्याको समाधान होइन। अहिले हामीले केही नबुझी मुनालाई ल्यायौँ भने विक्की हाम्रो लागि घातक बन्न सक्छ।
कस्ता कस्ता मान्छेले रोक्न खोज्दा त नरोकिनु भएको राम, त्यो विक्कीले रोक्न खोज्दैमा रोकिनुहुन्छ होला त? तपाईँले चाहनुभयो भने भोलि नै मुनालाई ल्याउन सक्नुहुन्छ।
भोलि होइन, आजै गएर ल्याउन सक्छ। तर यहाँ मुनालाई ल्याउनु मात्र समस्याको समाधान होइन। यो दुर्गा आमा र विक्कीको पछाडि कसैको हात हुनुपर्छ। पक्का पनि यी दुईजनाको पछाडि दरै मान्छे खडा भएको हुनुपर्छ। विक्की र दुर्गा आमा देखावटी मात्र हो। को पछाडि खडा भएको छ पत्ता नलगाइकन मुनालाई ल्याउनुको कुनै अर्थ छैन। विक्की र दुर्गा आमालाई हतियार बनाएर मेरो पछाडि मलाई सक्नको लागि कोही हात धोएर लागि परेको हुनुपर्छ।
मलाई अरू कुरा केही पनि थाहा छैन राम। मेरो कानमा मुनाको चित्कार गुन्जिरहेको छ। मुनालाई त्यो विक्की र दुर्गा आमाले जे पनि गर्न सक्छन्। सबैभन्दा पहिला मुनालाई लिएर आउनुहोस्, त्यसपछि बाँकी सोचौँला। अबको 2 दिनभित्रमा यो घरमा मुना हुनु पर्यो, नत्र कमलाको नजरमा राम कमजोर भएको साबित हुनेछ। बाँकी आफै विचार गर्नुहोस्।
यहाँ त्यो चाहिँदैन भनेको त्यो चाहियो। तपाईँ हेरौँ न।
मुना भाउजू भागेर रामदाईको घरमा आउनु भएको थियो रे। दुर्गा आमा र विक्की आएर रुवाउँदै घिसार्दै लगे रे। कस्ता पापी मान्छे होलान् है, किन त्यस्तो गरेका होलान्?
किन हुनु नि, दसैँ अगाडि नै मुना भाउजूको त्यो विक्की भन्ने गुन्डासँग टिकाटालो भएको थियो रे, त्यसैले आएर लगेका रे। रामदाईको बोल्ने बाटो नै भएन रे, रोक्नै पाउनु भएन रे।
अब रामदाईले के गर्नुहुन्छ होला? अर्कासँग टिकोटालो लगाएकी मुना भाउजूलाई ल्याउनुहुन्छ कि त्याग दिनुहुन्छ होला?
के त्याग्नुहुन्थ्यो र? विधवा हुँदा त कसैको परवाह नगरी रामदाईले मुना भाउजूलाई सिन्दुर हाल्नुभयो। अहिले त जब टिकाटालो भएको त हो नि। त्यही पनि त्यो घर जोगाउनको लागि मुना भाउजूले टिकाटालो गर्नुभएको रहेछ। निस्वार्थ भएर साथ दिने रामदाईले त्यो घर जोगाउनेलाई साथ नदिने कुरै छैन रमिला। रामदाईले ज्यान दिएर भए पनि बचाउनुहुन्छ।
त्यो दुर्गा आमा बाँचुन्जेल रामदाई, कमला भाउजू, मुना भाउजूले कहिले खुसी भएर बाँच्न नपाउने भए। त्यस्ता कोरीलाई काल पनि नआउँदो रहेछ।
ल, यी दुईवटी केटी पनि पानी थाप्नको आएका रहेछन्। अनि गाग्री भरियो त केटी हो?
कस्तो हेपेर बोलेको क्या चतुरे दाई? हामी तपाईँको केटी हौँ त? गाउँका दिदी बहिनीलाई के केटी भनेर बोलाएको? कि त बहिनी भन्नु, बहिनी भन्न नसके हाम्रो नाम छ नामले बोलाउनु।
तँ मात्रै भएको भए त नामै लिएर बोलाउँथे नि। अर्की पनि आएकी रहेछ, त्यसैले केटी भनेको। अब यसलाई नामै लिएर बोलाउन मिल्दैन क्या, हाम्रो सम्बन्ध अलि माथिको छ, तैँले कुरै बुझ्दैनस्।
तँ धेरै जान्ने भएर नबोल है चतुरे, अहिले फेरि टाउको फोर्न नपरोस्। पहिला दुईपल्ट टाउको फोरेको बिर्सिस कि क्या हो? गाग्री भरियो, जाउँ हिँड रमिला, यस्तासँग के कुरा गर्नु।
यसले तिमीलाई मन पराउँछ कि क्या हो? चक्कर चलिरहेको छ कि क्या हो दुईजनाको?
छ्या होइन है, जे पाए त्यही नभन तिमी।
यस्तै लाग्दैछ है मलाई।
गर्छ केटाले।
ती दुर्गा आमालाई के चाहिँ भएको होला काका? किन बारम्बार न्यु खोजिरहेकी होली? बिहे गरेको एक वर्ष भयो, राम भाइको एक वर्ष त्योसँग जुधेरै बित्यो। कस्तो ठाउँमा नाता जोड्न पुग्यो राम भाइले?
डिस्टर्ब गर्नु चाहिँ नसक्नु।
दुर्गा आमा आएर मुनालाई रुवाउँदै लगिदियो भनेको सुन्दा साह्रै नरमाइलो लाग्यो काका।
मलाई पनि साह्रै नरमाइलो लाग्यो रमेश। बिचरी राति नै भागेर घरमा आएकी रहेछ। घरभित्र पस्नै नपाई बाहिरैबाट चिल्ले कुखुरा छोपे झैँ छोपेर लिएर गएछ।
त्यत्रो गर्दा पनि राम भाइ किन मौन बसेका?
म भएको भए मुनालाई छुन साथ ती दुईजनाको हात काटेर फालिदिन्थे। राम भाइले त्यसै छोडेर गल्ती गरे।
नछोडेर के गर्नु र बाबै? त्यो दुर्गे भनौतीले चेपुवामा पारेर बिक्की भन्ने केटोसँग बिहे गर्न टिका टालो नै गराइसकेको छ।
टिका टालो गरेर केही फरक पर्दैन काका। उनीहरूले घर बचाउनको लागि टिका टालो गरेकी रहेछ। कमलाले त्यो घरको पैसा तिरिसके, अब हामी किन चुप बस्ने?
टिका टालो गरेको केटो र खुदै उसको आमा आएर त्यस्तो गरेपछि रामले बोल्ने ठाउँै पाएन। बोल्ने ठाउँ पाएको भए त्यसले के बाँकी राख्थ्यो र? मुनाको टिका टालोले गर्दा उसको मुखै बन्द भयो। अब केही गर्ला नि, त्यसै त छोड्दैन होला। तत्काल मुनाको त्यो केटोसँग बिहे गर्ने रे भन्ने कुरा सुनेको छु।
मुनाको त्यो केटासँग कुनै पनि हालतमा बिहे गर्न दिनुहुन्न काका। बिक्की र दुर्गा आमालाई जसरी भए पनि ठेगान लगाउनु पर्छ। अब पनि जबरजस्ती गरे भने हामी मौन बस्दैनौँ। भनेपछि अब हामीले दुर्गा आमाको आँगनमा फेरि एकपल्ट ताण्डव गर्नुपर्ने भयो।
हो, ताण्डव नै गर्नुपर्ने भयो। अब हामी दुईजना मिलेर ताण्डव गर्नुपर्छ। यो खेलको मुख्य खेलाडी त्यो रामे हो, जसलाई खेल मैदानबाट हराएर त्यसको मनोबल गिराउनुपर्छ। अबको खेल तिमी र मुनाको बिहेको हुनेछ।
म मुनालाई पाउनको लागि जस्तो सुकै खेल खेल्न तयार छु, तर मुना मेरी हुनु पर्यो। मुनालाई आफ्नो बनाउन साम दाम दण्डभेद सबै प्रयोग गर्न सक्छु। त्यो रामेलाई हामीले ठेगान लगाउन सकिएन भने बाँकी केटाहरू पनि झिकाउला।
अब तत्काल बिहेको साइत हेराएर तिम्रो र मुनाको बिहेको मिति तोकिहाल्नुपर्छ। जब बिहेको मिति तोकिन्छ त्यसपछि त्यो रामे छटपटाउन थाल्छ अनि बाँकी शक्ति बोलाएर त्यसलाई हेरेको हेरै बनाएर तिम्रो र मुनाको बिहे गर्नुपर्छ। यो पल्ट त्यो रामेलाई मार्ने होइन, त्यसलाई जलाएर कमजोर पार्नुपर्छ।
ठिक छ दुर्गा आमा, अब हामीले तत्काल साइत जुराएर बिहेको तयारी गरौँ। त्यो रामेको आँखा अगाडि पञ्चे बाजा बजाएर मुना र मेरो बिहे गर्नुपर्छ। रामेलाई मनबाटै कमजोर साबित बनाएपछि हाम्रो बाको इच्छा पनि पुरा हुने र तपाईँको इच्छा पनि पुरा हुने। आज नै साइत जुराउनुपट्टि लागौँ।
अब आज तत्काल साइत जुराएर तिम्रो र मुनाको बिहे गर्नुपर्छ अनि त्यो रामेलाई हेरेको हेरै पार्नुपर्छ। त्यसपछि आउँछ मजा।
सृजना, हेर्दा हेर्दै त्यो रामे, कमला, मुना एक हुने भइहाले। त्यो रामेले मुनालाई जसरी पनि बचाएर ल्याइहाल्छ। त्यसपछि हामीले त्यो तिनजनालाई फुटाउन सक्दैनौँ। अब मैले चाहिँ मेरो भविष्य यो घरमा सकिएको महसुस गरेँ।
तेरो मात्र हो र मेरो पनि सकिन्छ नि। तेरो मात्र चाहिँ कसरी सकिन्छ? के नचाहिने कुरा गरे कि? अब हामी दुवैको भविष्य सकियो।
तेरो त सकिँदैन, तँ त यो घरमा बस्न पाउँछस्। मेरो पो भविष्य अन्यल हुने भयो। बिहे गरेको मान्छेलाई माइतीमा राख्दैनन्। पहिला पो खेल खेलेर रामेलाई त्यतापट्टि सोच्न दिएनौ र यो घरमा टिकियो। अब तिनजना एकजुट भएपछि सबैभन्दा पहिला रामेले मलाई घर पठाउँछ। खेल खेलेर रामेको सम्पत्ति खाने सपना पनि सपनामै सीमित भइहाल्यो। अब त कमलाको नाममा भएको सम्पत्ति पनि बेचिसकी। मेरो भविष्य गयो बहिनी, मेरो भविष्य गयो।
त्यो त हो।
रामे, कमला र मुना मिल्न त सबैभन्दा पहिला तँलाई यो घरबाट खेदाउँछन्, त्यसपछि मेरो पनि बिहे गरिदिन्छन्। दुवैको भविष्य अन्यल नै छ।
दुर्गा आमा अलिक कडा भइदिए मुनाको बिहे अर्कैसँग हुन्थ्यो अनि रामे कमजोर हुन्थ्यो। त्यसपछि रामे र कमलालाई यताउति हल्लाएर भए पनि यो घरमा टिक्न सकिन्थ्यो। के दुर्गा आमाले विकीसँग मुनाको बिहे गराउन सक्लिन् त है?
मलाई त लाग्छ सक्छिन् होला। यो पल्ट रामेले मुनालाई त्यति चासो चाहिँ दिएको छैन, हामीले ल्याउनलाई दबाब दिएर मात्रै हो। अब हामीले रामेलाई मुना नलिएर भनेर दबाब दिनुपर्छ। रामेलाई दबाब दिन सफल भयो भने मुनाको विक्कीसँग बिहे हुने पक्का छ।
हो भाउजू, मुना भाउजूको बिहे हुने पक्का छ। अब राम दाईले चाहेर पनि मुना भाउजूलाई फिर्ता ल्याउन सक्नुहुन्न होला। दुर्गा आमाले अब मुना भाउजूको बिहे गराउनलाई जे पनि गर्न सक्छिन्।
जे नै गरे पनि दुर्गा आमाको केही लाग्दैन नानी। रामले चाहनुभयो भने मुनालाई सजिलै यो घरमा ल्याउन सक्नुहुन्छ। तर रामले आलटाल गरेको हो कि जस्तो लाग्दैछ। मुनाको बिहे हुन दिनुहुन्न नानी, नत्र हामीलाई पनि मुनाको आँसु लाग्छ। मुनाले यो घर जोगाउनको लागि धेरै सङ्घर्ष गरेकी छिन्। हामीले मुनाको सङ्घर्ष बुझ्नुपर्छ।
हुन त हो भाउजू, तर मुना भाउजूको अरूसँगै टिकोटालो भएको भएर होला रामदाईले खासै वास्ता गर्नुभएको छैन। सायद रामदाई पनि दोधारमा परेर होला।
मलाई पूर्ण रूपमा विश्वास छ नानी, रामले मुनालाई जसरी भए पनि ल्याउनुहुन्छ। रामले आजसम्म मेरो वचन काट्नु भएको छैन। मैले रामलाई मुनालाई ल्याउन 2 दिन समय दिएकी छु। 2 दिनभित्रमा मुनालाई ल्याएरै छोड्नुहुन्छ। ल नानी, तपाईँ तरकारी काट्दै गर्नुहोस्, म माथि कोठामा गएर प्याज लिएर आउँछु है।
के गर त गाइज, के ल्याउला त रामेले मुनालाई? तपाईँको विचारमा के लाग्छ कमेन्ट गर्नुहोस्। मुख्य खेलाडी त यो छ क्या।
यो बिहे हुनै सक्दैन। केटो राक्षसगणको निक्लियो, केटी मनुष्यगणको। राक्षसगण र मनुष्यगणको त बिहा हुनै सक्दैन। अब यसो हिसाब हेर्दाखेरि नामरस काहीँ कतै मिल्दै मिल्दैन। यो बिहा हुनु भनेको टप्परी नसुक्दै केटाले केटीलाई खाइदिन्छ।
के हावा कुरा गर्नुभएको ज्योतिषजी? नाम रस नमिलेर हुन्छ? मिल्नुपर्छ। यहाँ हामीले बिहे गर्ने भनेर टिकट आलो गरिसक्यौँ। सायद जुराउनु भनेको के नाम रस जुराएर बस्नुभयो?
चिना हेराएपछि नामरस त जुराउनै पर्यो नि बाबु। मैले जे देखेँ त्यही भने, यो बिहे नगर्नुहोस्, नत्र अनिष्ट हुन्छ।
केही फरक पर्दैन क्या ज्योतिषी, केही फरक पर्दैन। हामी बुढाबुढी पनि मनुष्य गण र राक्षस गणका त हौँ। खोइ त आजसम्म हामी दुवै मरेका छैनौँ क्यारे। मिलाएर गर्नुपर्छ, केही फरक पर्दैन।
मैले राम्रोसँग हेरेको छु दुर्गाजी, यिनीहरू दुईजनाको बिहे गर्नु हुँदैन। यिनीहरूको ग्रह कुनै पनि हालतमा मिल्दै मिल्दैन। यदि तपाईँलाई मेरो कुरो विश्वास लाग्दैन भने तपाईँले अन्त गएर देखाउन पनि सक्नुहुन्छ। यो बिहे गर्नु राम्रो होइन।
यो 12 सत्तरी कुरा नगर्नुहोस्, चिना हेर्नु पर्दैन। हामीलाई बिहेको सायद हेरिदिनुहोस्। मन मिलिसक्यो, नाम रस नमिलेर केही हुँदैन। यो महिनाको पहिलो बिहेको सायद कहिले छ हेरिदिनुहोस् त।
यो महिनाको पहिलो सायद अबको 10 दिनभित्रमा देखियो। अबको 10 दिनमा बिहेको लगन छ। मैले भनेको मान्नुहुन्छ भने यो दुईटा चिना भएको केटाकेटीको बिहे नगर्दिनुहोस्। मैले भनेको कुरा फरक खाएछ भने मेरो नाउँ ज्योतिष हरिहर होइन, ठोक्काको साथ भन्न सक्छु।
ठोकुवा गर्नै पर्दैन हरिहरजी। बिकी र मेरी छोरी मुनाको बिहे जसरी पनि हुन्छ। मन मिलिसक्यो, बाँकी हामी आफै मिलाउँछौँ। अबको 10 दिनमा मेरी छोरी मुनाको बिहे छ। निम्तो आइपुगेन भने पनि बिहे भोज खान चाहिँ पक्कै आउनु।
विनाशकाले विपरीत बुद्धि, सर्वनाश हुन्छ।
सर्वनाश। ज्योतिषले भनेको पुग्छ त? के लाग्छ?
मुनाको बिहेको पहिलो कार्ड रामेको नाममा। अब भोलि बिहान सबेरै लगेर यो कार्ड रामेको हातमा दिनुपर्छ। त्यसपछि रामेले यो दुर्गा आमा र बिकी को हुन् राम्रोसँग चिन्छ। अबको 10 दिनमा यो आँगनमा पञ्चे बाजा बज्नेछ र मुना बेहुली बिकी बेहुला हुनेछ।
त्यो दिन कहिले आउला जस्तो भएको छ मलाई। मुनासँग बिहे गर्न हतार भइसक्यो। 16 वर्ष भयो यी हातले मुनाको सिउँदो रङ्गाउन प्रतीक्षा गरेको। अब भने पुरा हुने भयो। आजको 10 दिनमा 10 गाउँका मान्छे बोलाएर धुमधामका साथ बिहे गर्नुपर्छ। मुना बेहुली, म बेहुलो, कति रमाइलो होला। म त्यो दिनको प्रतीक्षामा छु।
यो दिन कहिले आउँदैन। तेरो त्यो दिन आउँदैन बिकी। मनको लड्डु घिउसँग नखाए हुन्छ। मलाई थाहा छैन राम मलाई लिन आउनुहुन्छ कि आउनुहुन्न, तर मलाई यति थाहा छ, आजको 10 दिनमा मुना यो घरबाट बेहुली बनेर होइन, लास बनेर जानेछ। तेरो हातको सिन्दुर लगाउनु भन्दा म खुसी खुसीका साथ मर्न तयार छु।
अब त चाहेर पनि मर्न सक्दिनस्। बिहे त भएरै छाड्छ। कसैले रोकेर रोकिन्न। हेर, तेरो र बिकीको बिहेको कार्ड छापेर हामीले तयार गरिसकेका छौँ। सबभन्दा पहिला यो कार्ड भोलि बिहान रामेलाई दिँदैछु म। अब तेरो बिहे गर्नुभन्दा अरू कुनै विकल्प छैन।
म कुनै पनि हालतमा बिहे गर्दिनँ। मलाई कसैले जबरजस्ती गर्न खोज्यो भने आफै मर्दिन्छु। के म तपाईँको खेलौना हो आमा? बारम्बार योसँग त्योसँग भनेर बिहे गर्न खोज्ने। आजसम्म कतिपल्ट भयो मेरो बिहे गर्न खोजेको थाहा छ? अब त अति नै भयो। खालि बिहे बिहे भनेको छ, नाटक गरेको छ। तपाईँको दिमाग छैन।
जे नै गरे पनि अबको 10 दिनमा तेरो बिहे भएरै छाड्छ।